25 वर्षसम्म जेल सजाय यो भ्रष्ट व्यवस्था देखिदेखि कल कारखाना उद्योगहरू लगायत लुटेर खाने, देशघाती सन्धि सम्झौताहरू गर्ने र यसैलाई लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, यसको विरोध गर्नेलाई 25 वर्षसम्मको जेल सजाय गर्ने भनेर सरकारले प्रस्ताव गरेको समाचार मात्रै हो कि साँच्चै हो? होइन होला त्यस्तो त धेरैले भन्नुभयो। यो हेर्नुहोस्, यहाँ देखाइएको पहेँलो हाइलाइट गरिएको अहिले व्यवस्था गरेर थपिएको हो, जहाँ यो संविधान र यो गणतन्त्रको विरोधमा हात हतियार लिएर विद्रोह गर्ने मात्रै होइन, मान्छे भेला जम्मा गरेर अन्तर्क्रिया गोष्ठी शान्तिपूर्ण भेला जम्मा पनि गर्न नपाउने भनेर लेखिएको छ। मान्छेहरू जम्मा भएरै गर्ने, संसदभित्रै गरिन्छ, व्यवस्था विरुद्ध त भोटै मागिन्छ, पञ्चायतमा पनि यस्तो हुन्थ्यो। र एकपटक भोट मागेर अनि कैयौँ वर्षपछि फेरि त्यो भोटलाई बढाउँदै लिएर जाने, पहिला सानो दल हुने अनि त्यसपछि क्रमशः त्यसलाई बढाउँदै लिएर जाने अधिकार हुन्छ। यसरी भेला जम्मा पनि गर्न नपाउने भनेको छ। तर यो व्यवस्था गणतन्त्र मान्ने हो भने चाहिँ सिंहदरबार जलाउन पाउने, गणतन्त्र हो भने मान्छे मर्न मार्न उक्साउन पाउने, आउ सबै बालबालिकाहरू सडकमा भनेर भन्न पाउने भन्ने अर्थ अहिले लागेको छ। यसमा त्यही अर्थ छ। हात हतियार सहित भेला जम्मा हुने त्यस्तो खालको विद्रोह गर्न त गणतन्त्र मान्छु भन्नेले पनि पाइँदैन। अनि यो संविधानका विरुद्ध त भेला जम्मा पनि हुन नपाउने भनेर पो लेखियो त। अर्थात् यही व्यवस्था मान्ने हो भने तपाईँलाई सिंहदरबार जलाउन छुट, तपाईँलाई बालबालिकालाई उक्साएर मर्न मराउन ल्याउनका लागि स्ट्याटस लेखेरै उक्साउन मार्न तयार गर्नका लागि ठिक, तर यो भ्रष्टाचार पूर्ण व्यवस्था र संविधानलाई अन्त्य गर्न चाहिँ भेला जम्मा पनि हुन नपाउने भनेर लेखिएको छ। हेर्नुहोस्, यो पहेँलो भाग अहिले व्यवस्था गरिएको, जहाँ यो संविधान र लोकतन्त्र अथवा यो तथाकथित लोकतन्त्र लुटेर खान पाउने व्यवस्था, यो व्यवस्थाको पक्षमा चाहिँ जे गर्न पनि छुट भन्ने अर्थ छ। अब पहिला यो संविधान, यो गणतन्त्र भन्ने लेखिएको थिएन, किनकि यस्तै विद्रोह आन्दोलन इत्यादि गर्दै आएकाहरूलाई थाहा थियो कि विचारको अभिव्यक्तिको स्वतन्त्रता चाहिँ संविधानमा भएको भन्दा माथि हो। संविधानमा यस्तो व्यवस्था छैन, तर संविधानभन्दा मुनिको तलको अपराध संहिता भन्नेमा चाहिँ यो लिएर आइयो। यो चाहिँ अदालतले पनि मान्दैन। शान्तिपूर्ण रूपमा भेला जम्मा चाहिँ जुनसुकै विचार राखेर पनि गर्न पाइन्छ, मत माग्न पाइन्छ शान्तिपूर्ण रूपमा भेला जम्मा मान्छेलाई गराएर, आमसभा गराएर। यो संविधानभन्दा परको कुरा हो। अनि तलपट्टिको निलो भाग हेर्नुहोस्, हाइलाइट गरिएको, माथि पहेँलो हाइलाइट गरिएको जति अहिले थपिएको, जहाँ यो भ्रष्ट संविधान बचाउन चाहिँ मान्छे मार्न मराउन सिंहदरबार जलाउन पाइन्छ भन्ने अर्थ बुझिन्छ। तर गणतन्त्रको यो संविधानको समर्थन गर्ने हो भने चाहिँ मार्न मराउन पाइन्छ, विरोध गर्ने हो भने भेला जम्मा पनि हुन पाइँदैन। हात हतियार बद्ध आन्दोलन गर्न त यो व्यवस्था मान्नेहरूले पनि पाइँदैन। त्यो प्रश्न लेखिदिनुहोस् न, अथवा त्यो नलेखे पनि हुन्छ। सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन, यो लेखिरहनु पर्छ र ज्ञात तथ्य जुन हो त्यसलाई लेखिरहन पर्दैन। त्यो सगरमाथालाई बागमतीमा सारिने छैन भन्न थाल्यो भने मान्छे हाँस्छन्। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जब यो संविधान र गणतन्त्रको विरुद्धमा शान्तिपूर्ण रूपमा पनि भेला जम्मा पनि गर्न पाइँदैन भनियो नि, अब तपाईँ बुझ्नुहोस् यो सबभन्दा चाँडो ढल्ने खतरा यसैमा उहाँहरूले देखेर यसो गर्नुभएको हो। सबभन्दा चाँडो ढल्ने खतरा यही छ, त्यसैले हतार हतार यो कुरो लेख्न खोज्यो। अब अर्को कुरा, ओली, देउबा, प्रचण्डहरू र यिनीहरू एउटै हुन् भनेर सुरुदेखि भन्दै आएको कुरा के हो भने, सुरुदेखि भन्दै आएको कुरा म अझै पनि यो बालेन र रवि पक्ष बीचमा फुट ल्याउनका लागि यस्तो खालको अहिले त राम्रो राम्रो काम गर्दै जानु नि, होइन र? राजनीति किन गरिरहनुहुन्छ सधैँ? यो त राजनीति गरिरहनु भएको छ। अस्ति भन्दै हुनुहुन्थ्यो कि अब 5 वर्ष देशको बारेमा मात्रै सोचौँ। अब यसो गरेपछि त्यहाँभित्र फुटको सिर्जना, अभिव्यक्तिको यो स्वतन्त्रता चाहिँ दिनुपर्छ, शान्तिपूर्ण रूपमा भेला जम्मा गरेर व्यवस्था विरुद्ध बोल्न पनि दिनुपर्छ भन्नेहरू पनि त्यहाँ हुनुहुन्छ, मत राख्ने राजसभाभित्र पनि हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीभित्र पनि हुनुहुन्छ। र हो यो बीचमा फाटो ल्याउनका लागि केही विदेशीहरूले एक पक्षलाई उक्साएका छन्, केही विदेशीहरूले अर्को पक्षलाई टार्गेट गरेका छन्। र यही व्यवस्था टिकाउनुपर्छ, यो संविधान टिकाउनुपर्छ भनेर प्रचण्ड, ओली, झलनाथहरूले भन्दाखेरि जनता मान्दैनन्, किनकि यिनीहरूले भनेपछि गलत हो भन्ने। तर विदेशीलाई टिकाउनु चाहिँ यही परेको छ संविधान व्यवस्था। अनि मान्छे पात्र चाहिँ नयाँ चाहिएको छ। त्यही काङ्ग्रेस एमाले माओवादीले भनिदिएको कुरा भनिदिने मान्छे नयाँ चाहिएको छ। त्यसरी मान्छे नयाँ खडा गरिएको हो। अहिले मैले पहिल्यैदेखि भन्दै आएको छु। तर कामका आधारमा म फेरि सही कामलाई सही, गलतलाई गलत भन्छु। अहिलेको सरकारले राम्रा कामहरू 35 वर्षसम्म अरू दलहरूले गर्न नसकेको गरेको छ, त्यसको समर्थन गर्छ नि। तर यो जुन छ यसले मैले सुरुमै यो झुन्डलाई भनेको थिएँ कि यिनीहरू भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीहरू हुन् भनेर। विदेशीले भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी तयार गरेको यही व्यवस्था टिकाउन, त्यो मध्ये पनि कामको चाहिँ म त्यसको निहितार्थ हेरिकन समर्थन र विरोध गर्छु।
देर से आए दुरुस्त आए भन्छ क्या, ढिलो भए पनि राम्रो काम गरे। अब यो सरकारको जिम्मेवारी के हो भनेदेखि उसले घटाएको पेट्रोल र डिजल, तपाईँहरूसँग गाडी छ, तपाईँ मोटरसाइकल या स्कुटी चलाउनुहुन्छ, यी गाडीका व्यवसायहरूले आफ्नो बस चलाउँछन्, ट्रक चलाउँछन्, टिप्पर चलाउँछन्, हो कि होइन, ट्र्याक्टर चलाउँछन्, भाडामा चलाउँछन्, तिनीहरूलाई चाहिँ फाइदा भयो। तर जोसँग छैन त्यसलाई चाहिँ के फाइदा हुने हो त? कि त्यसको चाहिँ फाइदा छैन। जो बसमा चढ्छ त्यो भाडा घट्छ कि घट्दैन? 2 दिन पर्ख्यौँ, सरकारले त्यतातिर कदम चाल्छ कि चाल्दैन। सरकारले गर्नुपर्ने काम गरेको छ तर पुरा भएको छैन। उसको काम के भनेदेखि तपाईँको बजारको भाउ घटाइदिनु, किनभने जतिपल्ट डिजलको भाउ बढ्छ यहाँ बजारको भाउ बढ्छ, उनीहरूको ढुवानीको कुराले दाम बढ्यो भन्छ, हो कि होइन? अहिलेसम्म 5 रुपियाँ 6 रुपियाँ भन्दा बेसी बढेको छैन, तर अहिले 30 रुपियाँ एकैचोटि घट्या छ। त्यो त ठुलो रकम हो नि त, हो कि होइन? त्यसले बसको भाडा, ट्रकको ढुवानी भाडा, ट्र्याक्टरको ढुवानी भाडा, ट्र्याक्टरको जोताई भाडा, किसानहरूले त्यो फाइदा पाउँछ कि पाउँदैन? जबसम्म तिनीहरूले पाउँदैन, खास एउटा समाजले मात्रै पायो नि त, हो कि होइन? अब अस्ति 10,000 रुपियाँको विराटनगरको हवाई भाडा 16,000 पुऱ्याएको थियो, हो कि होइन? 5 रुपियाँ कि 10 रुपियाँ दुईपल्ट गरेर कि 3पल्ट गरेर 10-15 रुपियाँ बढाएको थियो। अब 30 रुपियाँ घट्यो। अब 8,000मा हवाई भाडा घट्छ कि घट्दैन? विराटनगर जान 1000लाई 1500 कि 1600 पुऱ्याएको थियो बसले, अब त्यो 800मा चाहिँ झर्छ कि झर्दैन? त्यो भयो भने त्यो गराउन सक्यो यो सरकारले भनेदेखि पूर्ण सफल भयो। यसलाई म 100मा 200 मार्क दिन तयार छु।
होइन, तपाईँसँग सापट्टि लिएर पनि मसँग त 100 भन्दा बेसी दिने त औकात त छैन, तपाईँहरूसँग सापट्टि लिएर भए पनि 100मा 200 नम्बर दिइदिन्छु।